घरबाट खेल्न जान्छु भनेर गएकी हुन्, अहिलेसम्म 3 बजे निस्केकी हुन्, अहिलेसम्म आइछैनन्।
कति बजे? अहिलेसम्म कुनै अत्तो पत्तो छैन।
हजुर।
बहिनीको मानसिक स्थिति कस्तो थियो?
मानसिक स्थिति यस्तो छ त हेर्नु, अहिले बोल्न सक्दिनन्, राम्रोसँग सुन्न सक्दिनन्, हात खुट्टा सबै काँप्छन्, त्यस्तो छ।
हातखुट्टा फिजिकली हेर्दाखेरि बहिनी एकदम ठिकै छन्, बोल्दाखेरि अकमकाउने होइन,
जसले ठिकै छन् त्यसरी। हजुर। अकमकाउने, सुन्दिनन्।
सुन्दिनन्। ओके। सम्पूर्ण डिसी नेपाल श्रोताहरूमा म भरत पौडेलको नमस्कार। दर्शकबिन, आज फेरि एक पटक हामी खोजी अभियानमा सहयोगका लागि हजुरहरूका बीचमा उपस्थित भएका छौँ। आज हामीसँग एकदमै नाजुक केस आएको छ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, 22 वर्षीय नेपाली चेली गुल्मी निवासी दिल्लीमा गत 4 दिनदेखि बेपत्ता भएकी छन्। अहिलेसम्म कुनै अत्तो पत्तो लागेको छैन र यो केस अलिकति सेन्सिटिभ भएको छ, किनभनेपछि यी बालिका मानसिक विकास राम्रोसँग भएको छैन, बोल्दाखेरि लटपटेनी, हात काँप्ने, यस्ता बच्चाहरूलाई आजभोलि दिल्लीमा किडन्याप गर्ने, किडन्याप गरेर भिख माग्न लगाउने होइन, यौन धन्दामा सक्रिय गराउने, यस किसिमका क्रियाकलापहरू चलिरहेका छन्, जसकै कारणले यो केस एकदमै नाजुक भएको छ। हेरौँ यो गत 4 दिनमा परिवारले कहाँ कसरी खोजी अभियान चलाइरहेका छन् र के कसो कागजी कारवाही भएको छ, यसैको जानकारी लिन हामी परिवारका घर अहिले जाँदैछौँ।
इसमें देख देख रहे हम, ये चल रहा है आम आदमी पार्टी कैमरे ने सारे।
ये अच्छा किया यार।
भाई खुद भी देख सकते हो यार।
नमस्ते नमस्ते। यस्तो अँध्यारो छ त यहाँ।
दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ हजुरले, पीडित परिवारहरू हाम्रा बीचमा हुनुहुन्छ। उहाँ पीडित परिवारकी बुवा, उहाँ दाजु र यहाँ दिदी। बहिनी हराएको हामीले खबर पाएका थियौँ र केही बहिनीका बारेमा जानकारी दिनुहोस् न।
बहिनी 20 तारिकको हराएको।
बहिनीको नाम?
पुनम।
पुनम।
हजुर।
कल्पना घरको नाम?
हजुर, कल्पना घरको नाम पुनम, उसको आइडीमा छ नाम होइन, उसको पुरा नाम पुनम हो।
कल्पना बताउनु। आइडीमा छ।
अनि 20 तारिकबाट हराएको हेर्नु, अहिलेसम्म फर्केर घरमा आएको छैन, कोही कन्ट्याक्ट पनि।
20 तारिकबाट अहिलेसम्म आएको छैन। उमेर कति हो बहिनीको?
22 साल भयो उमेर बहिनीको।
22 साल भइसक्यो। पढाइ?
पढाइ 11सम्म पढेको।
11सम्म पढेको। 20 फरवरी होइन, यानि कि 4 दिन भइसक्यो।
हजुर। हजुर।
घरबाट के भनेर भएको?
घरबाट खेल्न जान्छु भनेर गएकी हुन्, अहिलेसम्म 3 बजे निस्केकी हुन्, अहिलेसम्म आइछैनन्।
कति बजे? अहिलेसम्म कुनै अत्तो पत्तो छैन।
हजुर।
बहिनीको मानसिक स्थिति कस्तो थियो?
मानसिक स्थिति यस्तो छ त हेर्नु, अहिले बोल्न सक्दिनन्, राम्रोसँग सुन्न सक्दिनन्, हात खुट्टा सबै काँप्छन्, त्यस्तो छ।
हातखुट्टा फिजिकली हेर्दाखेरि बहिनी एकदम ठिकै छन्, बोल्दाखेरि अकमकाउने होइन,
जसले ठिकै छन् त्यसरी। हजुर। अकमकाउने, सुन्दिनन्।
सुन्दिनन्। ओके। हराएको 20 दिन यानि कि 3-4 दिन पहिला, यस 3 दिनमा कहाँ कहाँ के कसरी खोजी अभियान चलाउनु भयो, खोज तलास गर्नुभयो?
हजुर। हामीले उसै दिन पुलिसमा रिपोर्ट गऱ्यौँ राति, अहिलेसम्म पुलिसले केही पनि गरेको छैनन्।
यता हेर्नुहोस्।
अब हामी गएका छौँ, रिपोर्ट लेखायौँ, हामी गयौँ, हामीले सोधेछौँ कहाँसम्म के भयो, कसरी भयो, कस्तो छ भनेर।
पुलिसले गरेका छैनन्। रिपोर्ट लेखाउनु भयो? ओके।
अहिलेसम्म उनीहरूले भन्दैछन् कि हामीले काम गर्दैछौँ गर्दैछौँ भनेर होइन, अहिलेसम्म केही काम छैन। अहिले उनीहरूले कोही हामीलाई ऊ पनि गरेको छैनन् कि आजसम्म यस्तो भयो उस्तो भयो भनेर रिपोर्ट पनि दिएका छैनन्।
कुनै रिपोर्ट दिएका छैनन्। यो त एकदमै सेन्सिटिभ केस हो नि, संवेदनशील। 20 वर्ष, 20-22 वर्षकी युवती यसरी एक्कासी हराउनु।
हजुर।
यस बिचमा हामीले सीसीटीभी फुटेज पनि सुनेका थियौँ होइन?
हजुर।
दर्शकबिन, हामीले सीसीटीभी फुटेज पनि यहाँ देखाउन चाह्यौँ तपाईँलाई। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ दर्शकबिन, दुईजना युवती आउँदैछन्, जसमा ब्लू ज्याकेट लगाएकी युवती पुनम छेत्री हुन् र पछाडिपट्टिकी युवती ब्याग क्यारी गरेकी यिनै युवतीले गायब गरेको परिवारको दाबी छ। यो पहिलो भ्यू हो र अब हामीले हजुरहरूलाई दोस्रो भ्यू पनि देखाउन गइरहेका छौँ। यो दोस्रो भ्यू हो जसमा रेड कलरको ज्याकेट हेर्नुहोस् र राइट साइडमा जुन भएकी युवती नै लास्ट पटक यो पुनम छेत्रीसँग देखिएका छन् र यिनै माथि नै पूर्ण शङ्का गएको छ। र को हुन्, कहाँबाट आएकी हुन्, योभन्दा पहिला भेट भएकी हुन् कि होइन कसैलाई थाहा नै छैन। यसबारेमा कुनै पनि जानकारी पाइन्छ या यो युवतीलाई कति देख्नुहुन्छ, कुनै जानकारी छ, तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको जानकारी, तपाईँको सम्पूर्ण तपाईँको जानकारी र हजुरहरूको बारेमा सम्पूर्ण विवरण गोप्य राखिनेछ।
यसमा देखेकी महिला तपाईँले यिनलाई चिन्नु भएको छ? पहिला कतै देख्नु भएको हो उनी बहिनीसँग?
नै देखेको छैन मैले यसलाई कहिले पनि, अहिलेसम्म देखेको छैन। कहाँबाट आइन् कताबाट आइन् मलाई केही पनि थाहा छैन।
फुटेजमा हेर्दै फेरि त लाग्छ नि यिनी बहिनीको राम्रो घनिष्ठ मित्रता छ, एउटा कन्फिडेन्समा लिएर एउटा चिने जस्तो होइन देखिएको छ।
हजुर त्यस्तै लाग्छ, पर मैले अहिलेसम्म यसलाई देखेको पनि छैन।
हजुर
कहाँबाट आइन्
यो महिलाले कुनै पनि महिलाले अहिलेसम्म कुनै सम्पर्क केही कतै केही छैन।
केही छैन, अहिलेसम्म केही सम्पर्क छैन, केही पनि छैन।
उनीसँग मोबाइल फोन थियो बहिनीसँग सम्पर्क गर्दाखेरि फोन अहिले
हजुर अहिले फोन उसको थियो फोन बहिनीसँग। मैले एक फेर फोन गर्दाखेरि उसले अर्को केटीले जो होलो साथमा जो भी छ उसले उठाएको, उसले बात गर्न दिएन, कुरा गर्न दिएन बहिनी छैन।
दिएनन्। ओके,
उसले भनिदियो तेरो बहिनी अबबाट घर फर्केर आउँदिन भनेर फोन काटिदियो। उसको बाद उसले फोनै उठाएन,
बहिनीसँग कुनै कुराकानी केही पनि भएकै छैन।
केही कुरा भएको छैन बहिनीसँग, कस्तो छ के छ भनी थाहा छैन अहिलेसम्म मलाई।
के छ? पुलिस प्रशासन खोज तलास गर्ने संस्था साथै दिल्लीमा महिला आयोग, यस्ता संस्थाबाट तपाईँलाई कुनै सहयोग पाइएको छ खोज तलासीमा?
अहिलेसम्म केही सहयोग पाइएको छैन दाइ। हेर्नु अब मैले फोन गरेको थिएँ, मैले भने यस्तो यस्तो भयो मेरो घरमा भनेर, मेरो बहिनी हरायो आज यति दिन भयो भनेर। उनीहरूले भनेछन् कि अहिले हामी आउँछौँ गरिदिन्छौँ भनेछन्। अहिलेसम्म यस्तो भयो यहाँ पत्ता लाग्यो भनेर केही भनेका छैनन्।
दर्शकबिन, यो 20-22 वर्षकी युवती दिल्लीमा हराउनु एकदमै एकदमै नाजुक केस हो। किनभनेपछि अहिले यस्ता गिरोहहरू अहिले यहाँ एक्टिभ भएका छन् जसले यस्ता सोझा साझा बच्चाहरूलाई आफ्नो जालमा फसाएर भिख मगाउने, गलत धन्दामा सामेल गर्ने र बहिनीको जुन बिहेभियर माइन्ड थियो यस्तामा फस्नु कुनै एकदम कुनै नयाँ कुरा होइन। किन जुन उहाँको माइन्डको उहाँले बताउनु भयो, मानसिक सन्तुलन बताउनु भयो, सजिलै कसैको पनि साथी हुने होइन, त्यस्तो व्यवहार थियो।
हजुर
र भारतमा बसोबास गर्ने नेपाली समाज तथा भारतीय समाजसँग बहिनीको खोजीको लागि कसरी अनुरोध गर्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, जसले पनि देख्नुहुन्छ, जहाँ देख्नुहुन्छ उहाँले भनिदिनुहोस् कतना छ भनेर।
उहाँ बहिनीसित हावभाव मिल्ने या बहिनी जस्तै देखिने कुनै पनि तपाईँले कतै देख्नुहुन्छ, यो फोटो देख्न सक्नुहुन्छ। साथै यो महिलाको फोटो पनि एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ। तल दिएको नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै उहाँ दाईसँग पनि हामीले अनुरोध गर्न चाहौँ, उहाँका जति पनि यहाँ इन्डियन साथीहरू, इन्डियन समाजहरू हुनुहुन्छ, उहाँसँग उहाँले हिन्दीमा नै एउटा अनुरोध गर्न चाहन्छौँ।
साथीहरू, मेरे जितने भी फ्रेंड्स हैं फेसबुक वेसबुक व्हाट्सअप पे सबको मैंने दाई कर दिया है। पेज वगैरह उसमें कर दिया मैंने, फेसबुक में पोस्ट कर दिया। जो भी मिलता है कॉन्टैक्ट नंबर है, जो भी इससे शकल मिलती है मेरी बहन से, जो भी इधर कुछ भी इंफॉर्मेशन वगैरह मिलती है वो प्लीज़ कांटेक्ट करें।
भर्खरै 2-2.5 महिना पहिला उहाँ मम्मी बित्नु भएको हो। साथै बुवाको बोल्ने अवस्थामा हुनुहुन्न, उहाँको एज धेरै भएको छ। यस्तो परिवारमा एकदमै अहिले पीडाको उहाँले हामीले फिल गर्न सक्छौँ होइन। दर्शकबिन, कतै दिल्ली, पन्जाब, मुम्बई, दिल्लीको कुनै पनि रेड लाइट एरिया जस्तो जीबी रोड भन्नुहोस्, कतै पनि हाम्रा दिदी बहिनी उता भएका कसैले पनि यो बहिनीको मिल्दोजुल्दो अनुहार कतै पनि देख्नुहुन्छ, हामीलाई सम्पर्क गर्नुहोस्। यस खोजी अभियानमा तपाईँको पनि हातेमालो रहनेछ। कतै पनि केही पनि जानकारी मिल्छ कृपया गरेर यो तलको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको हामीले कुनै पनि सूचना गोप्य राख्नेछौँ। यसैका साथ हामी यस भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।